उडिसा भारतका चर्चित नाटककार सुवोध पटनायकले लेखन तथा निर्देशन गरेको नेपाली नाटक सिंढी यतिबेला राजधानीको कालिकास्थान स्थित सर्वनाम थिएटरमा मञ्चन भइरहेको छ।
ए आमा, के भयो?
केही न केही गडबडी छ।
सर्वनाम थिएटरले गरेको 3 हप्ते प्रशिक्षणमा प्रशिक्षकको रूपमा नेपाल आएका पटनायकले सिंढी नाटक तयार पारेका हुन्। नाटकमा सामान्य एउटा मात्र लाइट तथा कलाकारको शारीरिक बनावट र बाँसको सामग्रीबाट मात्र नाटकको सेट तयार गरिएको छ। गरिबीका कारण मानिसलाई पर्ने समस्या र उथलपुथललाई नाटकमा उतारिएको छ।
त्यो विदेश पठाइदिने एजेन्टले पैसा लिएर विदेश पठाइदिन्छु भन्यो। कहाँबाट ल्याउनु मैले त्यत्रो पैसा?
मिना खड्का, सबिना गोपाले, स्नेहा न्याछ्यो, आत्मा एमएम, सुशील गैरे, जोन योन्जन, आदित्य शर्मा, बिम्ब अधिकारी, अर्जुन न्यौपाने, माधव बन्जारे, प्रवीण अधिकारी, दिपेन्द्र कडरिया, विवेक आचार्य, राजन आचार्य लगायतले यस नाटकमा अभिनय गरेका छन्।
त्यसपछि यो फोटो उता लगेर नाम कमाउने रे, यति धेरै पैसा कमाउने।
नाटक सिँढीलाई असार 18 गतेसम्म मञ्चन गरिने सर्वनाम थिएटरले जनाएको छ।
तपाईँहरूको उपस्थितिले उत्साह गर्छ। हामीलाई केही चाहिँदैन, उहाँहरूको सद्भाव र प्रेमको हामीलाई आवश्यकता छ। अब यहाँहरूले कस्तो प्रभाव लिएर जानुहुन्छ, यो 18 गतेसम्म चल्दैछ। अरू साथीहरूलाई पनि भनिदिनु होला, यो लाइभ पर्फर्मेन्स त्यत्तिकै हेर्न पाइने कुरा होइन। आइदिनु होला। शुभरात्रि, धन्यवाद।